Hey guys, good morning, welcome to my channel. आज चाहिँ म बिहानबाट मेरो भ्लग स्टार्ट गर्दैछु गाइस। आज चाहिँ ह्याप्पी सरस्वती पूजा। आज सरस्वती पूजा रहेको छ। सबैजनालाई सरस्वती पूजाको धेरै धेरै शुभकामना। अब म पनि एउटा स्टुडेन्ट नै हो होइन, त्यसैले म अब नुहाएर अब माता सरस्वतीलाई पूजा गर्नको लागि जाँदैछु है त। र फाइनली गाइज, म नुहाएर रेडी भएर पनि आइसकेँ होइन। अब म चाहिँ माता सरस्वतीको पूजा गर्न जाँदैछु। अब यहाँ मेरो अफिसदेखि नजिकको एउटै बोर्डिङ छ, अनि त्यही बोर्डिङमा जाँदैछु म गाइज, किनकि आज हाम्रो अफिस बिदा छैन नि त। अब म पहिला टिचर थिएँ होइन, अब टिचर हुँदाखेरि सबै आफ्नै जिम्मेवारीहरू हुन्थ्यो बोर्डिङको। अब विगत 4 वर्ष भयो मैले मेरो शिक्षण पेसा छाडेको, त्यसले गर्दाखेरि चाहिँ म आज मेरो आज भनौँ न मैले पहिला गरेको जस्तो कुराहरू मैले केही गर्न पाउँदिनँ होइन। जुन मैले बोर्डिङमा गर्थेँ त्यो अवसर मेरो लागि अहिले छैन, तर मैले पूजा त गर्न पाउँछु नि होइन। त्यसले गर्दाखेरि चाहिँ अब पूजा गरेर अनि म फेरि आफ्नो अफिसतिर जानुपर्ने हुन्छ गाइस। अब पहिलाको जस्तो रौनकहरू चाहिँ कस्तो राम्रो क्या। अब सरस्वती पूजा भन्ने बित्तिकै विद्यार्थीहरूको त स्पेसल दिन हो, तर हामी टिचरको पनि थियो कि, अनि त्यस कार्यक्रमहरू हुने एकदम रमाइलो हुन्थ्यो है। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो सायद अब त्यो रमाइलो हामी हेर्न पाउँदैनौँ होला कि अब कामहरूको व्यस्तता पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब पूजा चाहिँ गर्न जाँदैछु म गाइस। म पूजा गरेर चाहिँ अनि म भगवान्सँग धेरै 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 प्रार्थनाहरू मागेर है, अझै मैले नपुगेको नसोचेको कुराहरू मेरो अझै पुरा होस् भन्ने कुराहरू मागेर म भेट्नेछु है त।
यसले मिकोमिसले लाइटर लिएर भाग्यो होला भनेर भन्नु।